अहिले मुलुक एउटा परिवर्तनको संघारमा उभिएको छ।
नेपाली कांग्रेसका नेता ध्रुब वाग्ले भन्नुहुन्छ, जनताले सबैलाई चिनिसके, अब कांग्रेसको विकल्प छैन। नेपाली कांग्रेसका नेता ध्रुब वाग्लेले कांग्रेस अब बदलिएको छ र यसले देशलाई पनि बदल्छ भनेर आफ्नो धारणा व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, अब गगन थापाको नेतृत्वमा कांग्रेसले देशमा शान्ति सुव्यवस्था कायम गर्छ। भदौ 23-24 मा भएको जेनजी आन्दोलन पनि देशमा भएको अत्याचार र भ्रष्टाचार विरुद्धमा थियो। त्यसै अनुरूप नेपाली कांग्रेसले पनि आफूलाई बदलेको छ। उहाँले भन्नुभयो,
गृहमन्त्री वामदेव गौतमले नगरपालिका र गाउँको चुनाव गराउँदा देशभरि जम्मा 7वटा नगरपालिका मात्रै नेपाली कांग्रेसले जितेको थियो देशभरमा। धेरै ठुलो गुण्डागिर्दी, आतंक र हिंसाका साथमा चुनाव भएको थियो। त्यो बेलामा पनि यस वडावासीहरूले हिम्मतका साथ, शानका साथ प्रत्येक षड्यन्त्रहरूलाई परास्त गर्दै यो ब्यास नगरपालिकामा नेपाली कांग्रेसको पक्षमा तपाईहरूले जुन भोट दिनुभएको थियो, आज पनि म त्यो बिर्सिन सक्दिनँ। र तपाईहरूकै मतले नेपाली कांग्रेस मेरो नेतृत्वमा यस ठाउँमा तत्कालीन अवस्थामा निर्वाचित भएको थियो। त्यसकारण पनि अहिले मुलुक एउटा परिवर्तनको संघारमा उभिएको छ। म लामा लामा इतिहासका कुराहरू अहिले भनेर समय खेर फाल्न चाहन्न। म भन्न चाहन्छु, केही समय अगाडि देशमा एउटा विशाल आन्दोलन भयो, युवाहरूले आन्दोलन गर्यो। त्यो आन्दोलन पवित्र थियो, स्वच्छ थियो। उहाँहरूले राखेका मागहरू थिए। विकास नभएको होइन, देशमा बाटो घाटो बिजुली स्कुल बनेकै थियो, तर सुशासन भएन। हामी मालमा जाउँ, हामी प्रहरी कार्यालयमा जाउँ, हामी सिडिओ कार्यालयमा जाउँ, या कलेज या विद्यालय विश्वविद्यालयमा जाउँ, कोही पनि सजिलैसँग जनताले सुख र सुविधा पाइरहेका थिएनन्। देशमा बेरोजगारी बढ्दै थियो। यस्तो अवस्थामा हाम्रो मुलुकमा राम्रो काम गर भन्नका लागि युवा तरुणहरूले यो देशमा आन्दोलन गरेका थिए। त्यो आन्दोलनलाई, त्यो परिवर्तनको आवाजलाई, त्यो परिवर्तनको हृदयबाट उठेको पुकारलाई नेपाली कांग्रेस पार्टीले सम्मान गर्न चाहन्छ र गर्दछ। परन्तु साथी हो, देशमा परिवर्तनको आवाज सँगसँगै फेरि एउटा ठुलो षड्यन्त्र रचियो। भदौ 24 गते तपाईहरूलाई थाहा छ कि छैन, माओवादी हिंसामा 10 वर्षमा नभएको क्षति भदौ 24 गते एक दिन आगो लगाएर मुलुकलाई स्वाहा बनाएर ध्वस्त बनाइयो। हाम्रो शान, हाम्रो स्वाभिमान, हाम्रो सम्पूर्ण देशको इतिहासको पानाहरू लेखिएर राखिएको सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, राष्ट्रपतिको भवन जलाइयो। खुङखार अपराधीहरू, चोर, डाका, रेपिस्ट, बलात्कारीहरूलाई जेलबाट छुटाएर खुलेआम प्रहरीहरूको हतियार लुट्न लगाइयो। तनहुँ र पोखरामा त कुनै सरकारी कार्यालय बाँकी रहेनन्। ती कार्यालयहरूले के अपराध गरेका थिए? ती हाम्रा सम्पत्ति थिए, त्यहाँभित्र हाम्रो अभिलेख थियो। आज पासपोर्ट बनाउन, नागरिकता बनाउन जनताले कति दुःख पाइरहनु परेको छ। त्यसकारण हामीले छुट्याउनु परेको छ। परिवर्तन हामीले खोजेको हत्या हिंसा खोजेको होइन, आगलागी खोजेको होइन, लुटपाट खोजेको होइन। यदि मुलुकमा यस्तै लुटपाट, आगजनी, हत्या र हिंसा रहने हो भने यो देशको अस्तित्व रहने छैन। आज सुन्नुभएको होला, सोमालिया जस्ता देशहरू, सुडान जस्ता देशहरूमा मान्छे घरमा बस्न नसकेर भाग्न परेको छ। रात दिन कमाएर दुःख गरेर आफूले आर्जेको सानो सम्पत्तिको सुरक्षा हुन सकेको छैन। त्यति मात्र होइन, हाम्रो सबैभन्दा पवित्र मन्दिरको रूपमा रहेको आराध्य देव पशुपतिनाथको मन्दिरमा समेत आगो लाउन तिनै हिंसक आतंककारीहरू पसेका थिए। होइन, आज सबैले चोक चोकमा, टोल टोलमा, सहरमा भन्न थालेका छन्, को हो त्यो सिंहदरबार जलाउनु पर्छ भनेर भन्ने मान्छे को थियो? त्यो कुन आवरणमा, कुन पोसाकमा, कुन मयत्रो ओढेर आएको थियो? आज नेपाली जनताले त्यो मयत्रो खोलेर ती अनुहारहरू र त्यस्ता व्यक्ति र प्रवृत्तिहरूलाई चिन्न पर्ने आवश्यकता छ। त्यसकारण साथी हो, म भन्न चाहन्छु, आज यहाँ धेरै ठुला कुरा गरिँदैछन्। हामी परिवर्तनकारी, हामी परिवर्तन ल्याउँछौँ, हामी नयाँ भन्नेहरू नयाँ हुन् कि होइनन्, आज तिनीहरूको पनि जनताले तटस्थ भएर अध्ययन गर्नु जरुरी छ। आज नयाँ पार्टीको नेता भनिएका रवि लामिछानेजी स्वयं दुई दुईचोटि गृहमन्त्री बनिसक्नु भएको हो। स्वयं यहाँको स्वर्णिम लामिछानेलाई त काङ्ग्रेस पार्टीले नै स्वर्णिम वाग्लेलाई त काङ्ग्रेस सञ्जाललाई कब्जा गरेर उनीहरूले आफ्नो जति प्रचार गरे पनि आज देशको 9वटा अदालतमा रवि लामिछानेको विरुद्ध जनताले पसिनाको साथ जम्मा गरेको रकम, बचत रकम दुरुपयोग गरेको मुद्दा नेपालगञ्जदेखि बुटोल हुँदै काठमाडौँ हुँदै चितवन र वीरगञ्जको अदालतमा मुद्दा चलिरहेको अवस्था छ। र अहिले पनि केही दिन अगाडि मात्रै रूपन्देहीको जिल्ला अदालतले भन्यो कि सरकारले गरेको निर्णय हामीलाई मान्य छैन, रविको मुद्दालाई थाँती राखौँ, यसले यो मुद्दालाई निष्प्रभावी बनाऊ भनेर सरकारकी संयन्त्रमा बस्नेहरूले गरेको जुन एउटा प्रयास थियो त्यो प्रयासलाई अदालतले अस्वीकार गरेको छ। हामी भन्न चाहन्छौँ मुलुकमा कानुनी राज्य कायम गर्ने हो भने यहाँको अदालतले, यहाँका संरचनाहरूले निष्पक्ष न्यायका साथ सम्पादन गरेको कुरालाई हामी सबैले मान्नुपर्छ। आज देशका 75 लाख भन्दा बढी मान्छेहरूको बचत हिनामिना भएको छ। उनीहरूले कमाएर राखेको पैसा लुटिएको छ, लुटेराहरू फरार छन्। त्यसकारण साथी हो, आज म यहाँहरूलाई आह्वान गरेर भन्न चाहन्छु, जसको जरा यो माटोमा गाडिएको छ, जसको जीवन यहाँको पाखा, नेटो, भन्ज्याङ, डाँडा काँडा जनताको हृदय हृदयमा पसेको छ, आज ती मान्छेहरूका प्रति हामीले सहानुभूति व्यक्त गर्दै हाम्रा परदेशी जस्ता मान्छेहरू, छिनभरको लागि झुल्किने मान्छेहरूको पक्षमा होइन, हाम्रो यो माटोमा खेलेको मान्छेको आवश्यकता छ भन्ने कुरालाई आज तनहुँका जनताले भुल्न हुँदैन। आज कुनै एउटा प्रतिफल प्राप्त गर्ने पद पाउनु भएको छैन। नेवी संघको केन्द्रीय सभापति हुँदै, तरुण दलको महामन्त्री हुँदै आजसम्म यहाँ आइपुग्दाखेरि सार्वजनिक पद उहाँले केही पनि प्राप्त नगरेको अवस्था छ। म साथीहरूलाई भन्न चाहन्छु कि एउटा सादा जीवनले भरिएको, नैतिकता उच्च भएको, कसैको आँखामा हाले पनि नबिजाउने र जनताको सेवामा समर्पित भएको व्यक्तित्व गोविन्द भट्टराईका अगाडि अरू सबै उम्मेद्वारहरू हाम्रा लागि अपरिचित हुन्, परदेशी हुन्, बाहिरिया हुन् भन्ने कुरा हामीहरूले नभुलौँ। त साथी हो, हिजोका दिनमा केही हावाहुरी आयो।